दर्शन नमस्कार सम्पूर्ण महानुभावहरूमा skirtnepal.com हेरेर बस्नुहुने सम्पूर्ण महानुभावहरूमा म हार्दिक स्वागत गर्दछु। कार्यक्रम हामी साप्ताहिक रूपमा राशिफल र यो साता पर्ने मुख्य ग्रहको अवस्था र शुभ साइतहरूबारे जानकारी लिएर उपस्थित हुने गर्छौँ र सधैँको शनिबार चाहिँ आज पनि उपस्थित भएको छु र हजुरलाई म यो साताभरि पर्ने मुख्य पर्व तथा दिनहरू, त्यस्तै गरी शुभ साइत र अन्य राशिफलबारे महत्त्वपूर्ण जानकारी प्रस्तुत गर्नेछु। हजुर प्रत्यक्ष रूपमा आउन सक्नुहुनेछ र हजुरसँग केही जिज्ञासाहरू भए ज्योतिष सम्बन्धी, वास्तु सम्बन्धी, हजुर कुनै संरचना निर्माण गर्दै हुनुहुन्छ, त्यस्तै गरी हजुरसँग अरू कुनै जिज्ञासाहरू भए प्रत्यक्ष रूपमा हजुरले राख्न सक्नुहुनेछ। हजुर, म सम्पूर्ण महानुभावलाई हार्दिक स्वागत गर्दै सुरु गर्छु यो साता पर्ने मुख्य पर्व तथा दिनहरूबारे जानकारी लिएर। यो साता हामीले सुरु गर्ने हो भने भोलिदेखि यानि कि आइतबारदेखि सुरु हुनेछ यो राशिफल अथवा यो कार्यक्रमहरू। जस्तै विक्रम सम्वत 2076 साल असार 15 गतेदेखि 21 गतेसम्म, यानि कि सन् 2019 जुन 30 देखि जुलाई 6 तारिकसम्मको हुनेछ। र यो चाहिँ रहेको छ असार 15 गते, भोलिको दिन हेरौँ। भोलि असार 15 गते रहेको छ, जसमा चाहिँ नेपालमा दही चिउरा खाने दिन भन्छौँ। त्यस्तै गरेर राष्ट्रिय धान दिवस र रुद्री पूजा शिववास जुरेको दिन छ। हजुर, त्यसपछि 16 गते हेर्दाखेरि दिलाचर्य पूजा रहेको छ र अग्निवास होमादि कार्य जुरेको दिन छ। असार 17 गते हेर्दा आषाढ कृष्ण औँसी र यो दिन खेलकुद पत्रकार दिवस पनि रहेको छ। हजुर, यसपछि असार 18 गते कुनै महत्त्वपूर्ण दिन अथवा पर्व पनि परेको छैन। असार 19 गते श्री जगन्नाथ रथ यात्रा, रुद्री पूजा र अग्निवास होमादि कार्य जुरेको दिन छ। हजुर, यसपछि हेर्ने हो भने असार 20 गते कुनै पनि महत्त्वपूर्ण पर्व तथा दिनहरू परेको छैन र असार 21 गते शुभ विवाहको मुहूर्त रहेको छ र अग्निवास होमादि कार्य जुरेको दिन छ। हजुर, यी रहेका थिए हाम्रो यो साता पर्ने मुख्य पर्व तथा दिनहरू बारे जानकारी मैले हजुरलाई प्रस्तुत गरेँ, पर्ने मुख्य पर्व तथा दिनहरूबारे जानकारी गराएँ। अब चाहिँ म यो साता पर्ने ग्रह गोचरको अवस्थाहरू, कुन ग्रहको अवस्था कुन राशिमा रहेको छ र यसले कस्तो असर पर्छ भनेर नै हामीले आधार मान्ने हो। जसमा म यो साता सुरु गर्छु चन्द्रमा गोचरबाट। चन्द्रमाले यो साता 15 र 16 गते वृष राशिमा चन्द्रमा गोचर हुनेछ। त्यसै गरी 17 र 18 गते मिथुन राशिमा हुनेछ भने 19 र 20 गते कर्कट राशिमा हुनेछ र 21 गते चन्द्रमा गोचर सिंह राशिमा हुनेछ। यानि कि यो साता चन्द्रमाले वृष राशि, मिथुन राशि, कर्कट र सिंह राशि चारवटा राशिको भ्रमण गर्नेछन्। हजुर, यसपछि हेर्दाखेरि यो साता वृष राशि, मिथुन राशि, कर्कट र सिंह राशिको शिरमा चन्द्रमाको प्रभाव पर्नेछ, जसले गर्दा यो समयलाई राम्रो अथवा शुभ मान्न सकिन्छ। शिरमा चन्द्रमा पर्नु पक्कै पनि राम्रो हो, किनभने शिरमा चन्द्रमाको प्रभाव हुँदा व्यक्तिको आत्मविश्वास, आत्मसम्मान उच्च रहन्छ भने अन्य व्यक्तिहरूको दृष्टिकोण पनि आफूप्रति सकारात्मक रहन्छ र आफूले गर्ने कामहरूमा पनि धेरै सफलता प्राप्त हुन्छ। एउटा सकारात्मक ऊर्जा मनमा निरन्तर प्रवाह हुन्छ। हजुर, हाम्रो यो साता चन्द्रमाको गोचर भयो। त्यसपछि अन्य ग्रहहरू हेर्दाखेरि राहु, शुक्र र सूर्य मिथुन राशिमा हुन्छन्। त्यस्तै गरी मङ्गल र बुध कर्कट राशिमा, बृहस्पति वृश्चिक राशिमा, केतु र शनि धनु राशिमा गोचर गर्नेछन् र ग्रहहरूको यस्तो अवस्थाले हजुरको र हाम्रो समग्रमा जीवनमा कस्तो असर पर्छ भनेर विश्लेषण गरी यो साप्ताहिक राशिफल तयार गरिएको छ। लाग्छु म साप्ताहिक राशिफलतर्फ। हजुर, यसपछि लागौँ साप्ताहिक राशिफलतर्फ, जसमा रहेको छ सुरुमा मेष राशि। मेष राशिका लागि यो साता शुभ रहेको छ। साताको सुरुवातमै चन्द्रमा गोचर धनस्थानमा हुने हुनाले यो साता हजुरको आम्दानी बढ्ने देखिन्छ। व्यापार व्यवसायबाट उचित लाभ हुनेछ। चल अचल सम्पत्तिमा बढोत्तरी हुने खालको योग छ। कुनै नयाँ सामग्री जोड्न सक्ने खालको योग छ। यहाँले घर गहना अथवा कुनै अचल सम्पत्ति पनि जोड्नका लागि उपयुक्त समय रहेको छ। हजुर, त्यसपछि तपाईँको यो साता तपाईँको मनमा कुनै पनि कार्य गर्न निरन्तर उत्साह यहाँको जागृत भइरहनेछ। तपाईँको बोलीमा मिठास देखिनेछ। परिवारमा मेलमिलाप र एकअर्काबीच प्रेम सद्भाव कायम हुनेछ। विशेष गरी आफ्ना भाइ बहिनीसँगको सम्बन्ध थप प्रगाढ बन्न सक्नेछ। प्रेम सम्बन्ध पनि यो साता सुमधुर रहनेछ। विद्यार्थीको लागि यो साता शुभ रहेको छ। परीक्षामा उच्च अङ्क हासिल गर्न सक्नुहुनेछ। शनिबार भने मेष राशिका लागि तुलनात्मक रूपमा कमजोर दिन रहेको छ।
घर परिवारको कारण चिन्ता बढ्न सकिन्छ। आमाको स्वास्थ्यमा समेत यो शनिबारको दिन भने कमजोर देखिन सकिन्छ। शनिबार हजुरले कुनै पनि महत्त्वपूर्ण कार्यको सुरुवात नगर्नु उत्तम हुनेछ र यो साता ग्रहको शुभ प्रभावका लागि कुनै पनि महत्त्वपूर्ण कार्यमा निस्किनु अगाडि देवीको पूजा आराधना गर्नु अथवा देवीको मन्त्र अथवा देवीलाई सम्झेर हजुरले सुरुवात गर्नुभएमा पक्कै पनि यहाँलाई सकारात्मक प्रभाव पर्नेछ। हजुर, मैले यो मेष राशिको राशिफल बताएँ। हजुरले आफ्नो राशि कुन हो, आफ्नो आफन्तको राशि कुन हो हजुरले सुन्न सक्नुहुन्छ। म मेषदेखि मीनसम्मको यो साताको राशिफल प्रस्तुत गर्नेछु। हजुर, यहाँ डम्बर श्रेष्ठ पनि हुनुहुन्छ, हजुर दर्शन हुनुहुन्छ, हजुरलाई पनि म दर्शन नमस्कार भन्न चाहन्छु। हजुरको यो पल शुभ रहोस् र यो साता समग्र म सातामा एकपटक उपस्थित हुने गर्छु। यो साता हजुरको शुभ रहोस्। त्यस्तै गरी किरण गणेश हुनुहुन्छ, उहाँले जन्ममिति राख्नुभएछ। हजुरसँग पनि प्रत्यक्ष कुराकानी गर्ने प्रयास गर्नेछु, किनभने यहाँको प्रश्न जिज्ञासा लिन सजिलो हुन्छ। जसले गर्दा किरण गणेशजी हजुरले आफ्नो साल दिनुभयो, यहाँले 54 साल 10 महिना 25 गते, तर हजुरले जन्म समय बिहान बेलुका कति बजे कति मिनटमा हो र जन्म स्थान जन्म जिल्ला पनि हजुरले दिनुपर्छ। हजुर, त्यस्तै गरी मिनु लिम्बू हुनुहुन्छ, 2049 साल 11 महिना 49 साल 5 महिना 11 गतेको जन्ममिति दिनुभएछ। हजुरले 10 बजे भन्नु हो, 10 बजे चाहिँ कुन हो, बिहान हो कि बेलुका, धेरै फरक पर्छ। त्यसले गर्दा मिनु लिम्बूजी हजुरले चाहिँ साल महिना गते दिनुभएको छ। बजे 10 बजे यो एएम हो कि पिएम हो र जन्म जिल्ला हजुर कुन हो अथवा विश्वको जुनसुकै ठाउँमा जन्मस्थान भए पनि त्यो ठाउँ र स्टेटको नाम अथवा राज्यको नाम र त्यो ठाउँको नाम हामीलाई भन्नुपर्ने हुन्छ। यसपछि जित पौडेल हुन्छ। नमस्कार गुरुजी, पौडेल भन्नुभएको छ। हजुरले पनि साल महिना गते दिनुभयो, हजुरले जन्म समय जित पौडेलजीले पनि जन्म समय र जन्मस्थान चाहिँ बताउनु पर्नेछ। यसपछि अधुरो जिन्दगीले पनि जन्ममिति बताउनु भएको छ, साँझको 5 बजे हुनुहुन्छ। जन्म जिल्ला पनि हजुरले बताउनु होला। समीक्षा केसी हुन्छ, 18/11/27 दिउँसो 2:36 PM भन्नुभएको छ, मङ्गलबार जापान भन्नुभएको छ। हजुरको अहिले जापान हुनुहुन्छ कि अथवा हजुरको जन्मस्थान जापान हो, त्यो चाहिँ खुलाउनु होला, किनभने जापान र नेपालको धेरै समय फरक पर्छ। जसले गर्दा समीक्षा केसी हजुरको 2018 भन्नुभएको छ। 2018 साल भनेपछि विक्रम सम्वत होला हजुरको, मैले यही मान्छु, वा बच्चाको हुनसक्छ। अब हजुरले कुनमा दियो त्यो पनि क्लियर गरिदिनु होला। अब सन् 2028 18 भन्नु हो कि अथवा विक्रम सम्वत भन्नु हो, त्यो ख्याल भनिदिनु होला, किनभने 18 सालको बच्चाको पनि धेरैले जिज्ञासा राख्नुहुन्छ। यसपछि पल्लु भी लामा हुन्छ, 2055 साल 4 महिना 16 गते भन्नुभएछ। हजुर, यो समय ठिक छ, जन्म दिनुभयो। हजुरसँग प्रत्यक्ष कुराकानी गर्ने जोडिने प्रयास गर्ने, जसले गर्दा म यो राशिफल सक्छु र राशिफल सकेपछि हजुरसँग प्रत्यक्ष जिज्ञासा हजुरको लिनेछु म, जसले गर्दा हजुरले प्लिज इन्भाइट मी अथवा प्लिज कल मी भन्नुहोला, जसले गर्दा यहाँसँग प्रत्यक्ष कुराकानी गर्न सजिलो हुन्छ। हजुरलाई म कल गर्नेछु र हजुर प्रत्यक्ष कुराकानी गरी यहाँका जिज्ञासाहरू म लिने प्रयास गर्नेछु। हजुर, मैले भर्खर मैले मेष राशि सकेँ, अब पालो रहेको छ वृष राशिको। हजुर, वृष राशिका लागि यो साताको सुरुमा चन्द्रमा गोचरबाट जसमा चाहिँ शिरमा प्रभाव रहन्छ। यो साता निकै राम्रो मानिन्छ वृष राशिको लागि, किनभने तपाईँको व्यक्तिगत स्वभावमा सकारात्मक परिवर्तन हुनेछ, आत्मविश्वासका साथ काम गर्न सक्नुहुनेछ, परिवारमा भाइचारा सम्बन्ध कायम हुनेछ र घरमा माङ्गलिक कार्यहरूको आयोजना हुन सकिन्छ। रमाइलो एवं मनोरञ्जनात्मक कार्यमा तपाईँको सहभागिता हुनेछ, सामाजिक कार्यमा मन जान्छ र इज्जत प्रतिष्ठा पनि तपाईँको बढ्नेछ। व्यापार व्यवसायबाट लाभ हुनेछ, साझेदारी कार्यबाट समेत उचित मुनाफा आर्जन हुनेछ, अध्ययन अध्यापन कार्य सफल रहनेछ र कार्यस्थलमा सहयोगी वातावरण यहाँले प्राप्त गर्नुहुनेछ। प्रेम तथा पारिवारिक जीवन सामान्य रहनेछ र विद्यार्थीको लागि अनुकूल समय रहेको छ। तपाईँको परिश्रमको पुरा मूल्य प्राप्त हुनेछ, नयाँ कुरा सिक्न पाइने अवसर जुट्नेछ। तुलनात्मक रूपमा बिहिबार र शुक्रबार तपाईँको लागि कमजोर दिन रहेका छन् र यो दिनमा बिहिबार र शुक्रबार कुनै पनि महत्त्वपूर्ण कार्यको सुरुवात नगर्नु हजुरले उत्तम हुनेछ। त्यस्तै गरी यो साता हेर्दा तुलनात्मक रूपमा मैले भनिहालेँ र यो साता ग्रहको शुभ प्रभावका लागि कुनै पनि महत्त्वपूर्ण कार्यमा निस्किनु अगाडि हजुरले ओम विष्णवे नमः, जुन भगवान विष्णुको मन्त्र हो, ओम विष्णवे नमः मन्त्र 3 पटक जप गर्नु शुभ हुनेछ अथवा भगवान विष्णुको पूजा आराधना गर्नु कुनै पनि महत्त्वपूर्ण कार्य सुरु गर्नुभन्दा अगाडि यो साता हजुरले त्यो गर्नु शुभ हुनेछ। हजुर, यो थियो वृष राशिको राशिफल। हजुर, यसपछि लाग्छु म मिथुन राशितर्फ। मिथुन राशिको लागि यो साता मिश्रित रहेको छ र साताको सुरुमा चन्द्रमा गोचर 12औं भावमा रहने हुनाले यो साता हजुरको नसोचेको कार्यमा खर्च हुने देखिन्छ, किनभने 12औं भावमा चन्द्रमा गोचर रहँदाखेरि हजुरलाई अनावश्यक कुरामा धन खर्च हुन सक्ने, त्यसै गरेर अनावश्यक कुरामा हजुरको यात्रा हुन सक्ने देखिन्छ, जसले गर्दा सही योजनाका साथ मात्रै योजना यात्रामा निस्किनु होला, अन्यथा बढी खर्च हुने र काम बन्न समस्या हुन सक्ने देखिन्छ।
यात्राको योग देखिन्छ हजुरको। विशेष गरी यो साता आर्थिक अवस्था हजुरको कमजोर रहने देखिन्छ, मिश्रित रहने देखिन्छ र यो साता सामाजिक क्षेत्रबाट पनि हजुरलाई चुनौती देख्न सकिन्छन्। व्यापार व्यवसायमा लगानी अनुसार प्रतिफल नमिल्न सक्छ, तर मङ्गलबारदेखि भने फेरि अवस्थामा हजुरको सुधार हुनेछ। मङ्गलबारदेखि फेरि यहाँको शिरमा चन्द्रमाको प्रभाव रहँदै जानेछ। विद्यार्थीको पढाइमा सकारात्मक समय रहनेछ। आफ्ना आफन्तबाट साथ र सहयोग हजुरलाई प्राप्त हुनेछ। आम्दानीको क्षेत्रमा सुधार हुनेछ मङ्गलबारदेखि र यो साता ग्रहको शुभ प्रभावका लागि कुनै पनि महत्त्वपूर्ण कार्यमा निस्किनु अगाडि हजुरले देवीको पूजा आराधना गर्नु र देवीलाई सम्झिनु हजुरको लागि उत्तम हुनेछ। हजुर, यसपछि लागौँ कर्कट राशितर्फ। मैले मिथुन राशि सकेँ। कर्कट राशिको लागि यो साता हेर्दा लाभ स्थानमा चन्द्रमा गोचरबाट साताको सुरुवात हुनेछ र यसलाई तपाईँलाई नोकरीमा सफलता मिल्नेछ अथवा नोकरीमा हजुरले पार्ट काम गर्नुहुन्छ भने ओभर टाइम पाउने अथवा नोकरीबाट हजुरलाई विशेष गरी सहयोग प्राप्त हुनेछ। आर्थिक अवस्थामा कार्यस्थलमा यहाँले सकारात्मक वातावरण प्राप्त गर्न सक्नुहुनेछ। बौद्धिक क्रियाकलापमा चासो बढ्नेछ। हजुर कुनै सिर्जना गर्नुहुन्छ, कला, सङ्गीत, साहित्य जसको केही छ हजुरको सोख भने यो साता हजुरले अगाडि बढेर अझ बढी प्रगति गर्न सक्ने अथवा कुनै नयाँ सिर्जना गर्न सक्नुहुन्छ, जसले गर्दा यो साता हजुरको सृजनात्मक क्षमता उच्च रहनेछ। हजुर, खर्चको यहाँको सुख र सुविधामा नयाँ सामान जोड्न योग्य देखिन्छ, तर व्यापार व्यवसायमा विभिन्न उतार चढाव देख्न सक्छन्। हजुरको अलिकति यो जुन 12 भावमा चन्द्रमा पर्छ मङ्गलबार र बुधबार हजुरलाई कमजोर देखिन्छ, जसमा चाहिँ खर्चको मात्रा बढ्नाले बचतका लागि सङ्घर्ष गर्नुपर्ने देखिन्छ। यो मन चञ्चल रहन्छ, अस्थिर रहनेछ, जसले गर्दा काममा एकाग्रता भङ्ग हुन सक्छ, जसले गर्दा काममा ढिलाइ हुन सक्नेछ। एकाग्र भएर काम गर्नु यहाँले आवश्यक छ। स्वास्थ्य अवस्था हेर्दा टाउको सम्बन्धी हजुरलाई समस्या देखिन सक्नेछ। प्रेम तथा पारिवारिक जीवन सकारात्मक रहनेछ। भोग विलास एवं मनोरञ्जनमा बढी खर्च हुन सक्नेछ। आफ्ना बालबच्चासहित पारिवारिक भ्रमणमा जान सकिने साता रहेको छ र साताको मध्य र अन्त्यतिरका दिनहरू यहाँका लागि शुभ रहेका छन्। साताको मध्य र अन्त्यतिरका भने विद्यार्थीको पढाइ बाहेक गतिविधिमा मन जानेछ, जसले गर्दा विद्यार्थीको पढाइमा कमी कमजोरी देखिन सक्छ र विद्यार्थीको पढाइ बाहेकमा अन्य कुराहरू भने सकारात्मक रहेका छन् यहाँका लागि। र यो साता ग्रहको शुभ प्रभावका लागि अथवा कुनै पनि महत्त्वपूर्ण कार्य सुरुवात गर्नुहुन्छ हजुर भने यहाँले भैरवको दर्शन गर्नु अथवा भगवान शिवको हजुरले आराधना गर्न सक्नुहुन्छ र यसले गर्दा यहाँलाई सकारात्मक प्रभाव पर्नेछ। हजुर, विभिन्न महानुभावले जन्ममिति दिनुभएको छ र कलमी पनि भन्नुभएको छ। हजुर, यहाँले चाहिँ म यो राशिफल सक्छु, राशिफल सकेपछि हजुरसँग प्रत्यक्ष कुराकानी गर्नेछु, जसले गर्दा हजुर अप्सनमा आउन सक्नुहुनेछ अथवा प्लिज कल मी भन्नुभएको छ भने हजुरलाई म प्रत्यक्ष कल गर्नेछु। हजुर, मैले राशिफल म प्रस्तुत गरिरहेको छु, जसले गर्दाखेरि अहिले म सिंह राशिको पालामा पुगेको छु, जसले गर्दा सिंह राशिको लागि यो साता हेर्दा ग्रहको अवस्था साताको सुरुमा कर्मस्थानमा चन्द्रमाको प्रभाव रहने हुनाले आत्मविश्वास एवं आत्मसम्मान यहाँको उच्च रहनेछ। नोकरीमा सफलता मिल्नुको साथै सामाजिक कार्यबाट इज्जत प्रतिष्ठा बढ्नेछ। सामाजिक व्यक्तिहरूबाट, समाजका प्रतिष्ठित व्यक्तिहरूबाट हजुरलाई साथ र सहयोग प्राप्त हुने, हजुरको कार्यको प्रशंसा हुने योग रहेको देखिन्छ। हजुर, त्यस्तै गरी आर्थिक अवस्था हजुरको सबल रहनेछ। व्यापार व्यवसायबाट उचित मुनाफा आर्जन हुनेछ। आफ्ना दाजुभाइबाट साथ र सहयोग प्राप्त हुनेछ। छोटा एवं रमाइलो यात्राहरू रहने देखिन्छन्। यो साता घर जग्गा सम्बन्धी कारोबारमा बढी लाभ हुने देखिन्छ। परिवारमा मेलमिलाप र एकता कायम हुनेछ। आफ्नो जीवनसाथीबाट पनि उचित साथ र सहयोग प्राप्त हुनेछ। विद्यार्थीको पढाइमा भने कमजोर देखिन सकिन्छ, जसले गर्दा पढाइमा विद्यार्थीले बढी ध्यान दिन आवश्यक छ। बिहिबार शुक्रबार भने तुलनात्मक रूपमा तपाईँका लागि यो साता कमजोर दिन रहेका छन्। यी दिनहरूमा अनावश्यक यात्रा हुने र खर्चको मात्रा बढ्न सक्नेछ। स्वास्थ्य अवस्था बिग्रिन सक्नेछ। यो बिहिबार शुक्रबार सचेत रहनुहोला। आफ्नो खानपानमा, आहार विहारमा विशेष ध्यान दिनुहोला र अन्य दिनहरू भने हजुरको लागि शुभ रहेका छन् यो साता। र यो साता ग्रहको शुभ प्रभावका लागि कुनै पनि महत्त्वपूर्ण कार्यमा निस्किनु अगाडि भगवान सूर्यको पूजा आराधना गर्नु अथवा बिहान सूर्यलाई जल चढाउनु शुभ हुनेछ। हजुर, मैले यो सिंह राशिसम्म सकेँ। अब हजुरले सुन्नु सक्नुहुनेछ कन्या राशिको। कन्या राशिको लागि यो साता उत्तम रहने देखिन्छ। भाग्यस्थानमा चन्द्रमा गोचरबाट यो साताको सुरुवात रहने हुनाले सामाजिक एवं आध्यात्मिक कार्यमा सक्रियता बढ्नेछ। मान प्रतिष्ठामा वृद्धि हुनेछ। साथीभाइको साथ सहयोगले आत्मविश्वास पनि बढ्नेछ। उनीहरूसँगको सङ्गतबाट आफूलाई सकारात्मक परिवर्तन हजुरले महसुस गर्न सक्नुहुनेछ। साथीभाइबाट यहाँलाई महत्त्वपूर्ण साथ सहयोग प्राप्त हुने रहेछ। यो साता व्यापार व्यवसायमा सकारात्मक समय रहनेछ। आम्दानी बढ्नेछ भने पारिवारिक सम्बन्ध पनि सकारात्मक रहनेछ। परिवारका पारिवारिक सम्बन्ध सकारात्मक रहनेछ। परिवारका सदस्य बीच कुनै विवाद उत्पन्न भएमा तपाईँको विचार निर्णायक बन्न सक्नेछ। तपाईँको शारीरिक क्षमता सबल रहनेछ। प्रेम सम्बन्ध पनि सुमधुर रहनेछ। आफ्नो प्रेमीसँग देखिने सामान्य मनमुटावहरू छिट्टै समाधान हुने देखिन्छन्। तपाईँका लागि शनिबार तुलनात्मक रूपमा कमजोर दिन रहेको छ। यो साता ग्रहको शुभ प्रभावका लागि कुनै पनि महत्त्वपूर्ण कार्यमा निस्किन अगाडि ओम वासुदेवाय नमः मन्त्र 3 पटक जप गर्नु शुभ हुनेछ। हजुर, यो राशिफल हो सर भन्नुहुन्छ। हजुर, यो राशिफल म बताइरहेको छु, जसले गर्दा मैले कन्या राशिसम्म, मेषदेखि कन्या राशिसम्म बताएँ। यसपछि हजुरले आफ्नो जन्ममिति र समयअनुसार आफ्नो ग्रहको अवस्था के रहेछ भनेर मसँग प्रत्यक्ष कुराकानी गर्न सक्नुहुनेछ। Please call me, please invite me लेख्नु भएमा हजुरलाई म कल गर्नेछु। हजुर मसँग कुरा गर्न चाहनुहुन्छ भने अथवा मैले अप्सन पनि खुला गरेको छु, हजुर अप्सनमा आउन चाहनुहुन्छ भने म हजुरलाई कल गर्नेछु। हजुर, मैले कन्या राशिसम्म राशिफल बताएँ। अब यसपछि पालो छ तुला राशिको। हजुरको यो साता कस्तो रहनेछ भनेर। हजुर, तुला राशिको लागि यो साता मिश्रित रहेको छ। साताको सुरुवातमा नै चन्द्रमा गोचर अष्टम भावमा रहने हुनाले सामान्य चोटपटकको सम्भावना देखिन्छ, जसले गर्दा हजुरले कुनै पनि काम गर्नुहुन्छ, मेसिनरी काम गर्नुहुन्छ, कुनै यात्रामा ड्राइभिङ गर्नुहुन्छ भने हल्का यहाँले ख्याल गर्नुहोला, किनभने यो साता हजुरको सामान्य चोटपटकको सम्भावना देखिन्छ। हजुर, चिन्ता बढ्ने र स्वास्थ्य पनि कमजोर रहन सक्ने दिन छ। आइतबार सोमबारहरूलाई कमजोर दिन देखिन्छ, किनभने आठौँ भावमा चन्द्रमा गोचरलाई राम्रो मानिँदैन, शुभ मानिँदैन। मङ्गलबारदेखि भने अवस्था सुधार हुनेछ। आर्थिक अवस्था सकारात्मक रहनेछ। व्यापार व्यवसायबाट पनि यहाँलाई लाभ मिल्ने देखिन्छ। विशेष गरी कृषि तथा पशुजन्य सामग्रीको वस्तु तथा सेवाको कारोबारबाट यहाँलाई कृषि सम्बन्धी सामग्रीको कारोबार गर्नुहुन्छ भने हजुरलाई बढी फाइदा हुने देखिन्छ। धन बचत हुनेछ। नोकरी गर्नेको लागि पनि सकारात्मक समय रहने देखिन्छ। सन्तानबाट सुख प्राप्त हुनेछ। विद्यार्थीको लागि पढाइमा मध्यम साता रहेको छ। पढाइमा ध्यान नजान सक्छ। एकाग्र भएर अध्ययनमा लाग्नु शुभ हुनेछ। प्रेम तथा पारिवारिक जीवन सुखद रहनेछ। आफ्नो मान्छेसँग कुनै नयाँ ठाउँमा गई रमाइला पलहरू बिताउन सक्नुहुनेछ। यो साता ग्रहको शुभ प्रभावका लागि कुनै पनि महत्त्वपूर्ण कार्यमा निस्किनु अगाडि हजुरले देवीको पूजा आराधना गर्नु शुभ हुनेछ। हजुर, यो थियो तुला राशि। अब यसपछि म लाग्छु, हजुर, यसपछि लाग्छु म वृश्चिक राशितर्फ। हजुर, वृश्चिक राशिको लागि यो साता मिश्रित रहने देखिन्छ। साताको सुरुमा चन्द्रमा गोचर सप्तम भावमा रहने हुनाले दाम्पत्य सम्बन्ध यहाँको प्रगाढ हुन सक्नेछ। कुनै मनमुटाव, कुनै दूरी हजुरसँग आफ्नो जीवनसाथीसँग थियो भने पनि यो साता सम्बन्ध क्लियर हुनेछ अथवा सम्बन्ध राम्रो हुनेछ। जीवनसाथीको प्रेम र सम्मानबाट तपाईँको आत्मविश्वास पनि उच्च रहनेछ। आफ्नो जीवनसाथीको पक्कै पनि साथ सहयोगले यहाँको मन, आत्मसम्मान, यहाँको आत्मविश्वास उच्च रहनेछ। यो साता मिष्टान्न भोजन प्राप्त हुनेछ। साथीभाइसँग रमाइला पलहरू व्यतीत हुनेछन्। नोकरीमा सफल समय रहनेछ। सहकर्मी साथीबाट साथ र सहयोग प्राप्त हुनेछ। आफ्नो कौशलबाट अन्यलाई प्रभावित गर्न सक्नुहुनेछ। व्यापार व्यवसायबाट उचित लाभ मिल्नेछ। विशेष गरी पुस्तक तथा शैक्षिक सामग्री सम्बन्धी कारोबारबाट यहाँलाई बढी लाभ मिल्ने देखिन्छ यो साता। र पारिवारिक जीवन सुखद रहनेछ। प्रेमीसँग सामान्य वाद विवाद पर्नाले अलिकति मनमा यहाँलाई चित्त दुख्न सक्नेछ, मन खिन्न हुन सक्नेछ। आफै समझदारी कायम गर्न उत्तम हुनेछ प्रेमीहरूका लागि भने। अध्ययन कार्यमा मन जानेछ। प्रतिस्पर्धालाई चुनौती दिन सक्नुहुनेछ। विद्यार्थीको लागि राम्रो देखियो। विदेश यात्राको पनि योग देखिन्छ। यो साता आफ्नो तुलनात्मक रूपमा तपाईँका लागि मङ्गलबार र बुधबार कमजोर दिन रहेका छन्। यी दिनमा कुनै पनि महत्त्वपूर्ण कार्य सुरुवात नगर्नु उत्तम हुनेछ। र यो साता ग्रहको शुभ प्रभावका लागि हजुरले ओम सोम सोमाय नमः मन्त्र 3 पटक जप गर्नु शुभ हुनेछ। हजुर, यो थियो वृश्चिक राशिको राशिफल। यसपछि म यो साताको साप्ताहिक राशिफलमा धनु राशितर्फ लाग्छु। धनु राशिको लागि यो साता मिश्रित रहनेछ। स्वास्थ्य अवस्थामा गिरावट आउन सक्नेछ। ज्वरो तथा अन्य भाइरल सम्बन्धी प्रकोपबाट प्रभावित बन्न सक्नुहुनेछ। आफ्नो स्वास्थ्यप्रति सचेत रहनुहोला। आफ्नो खानपानमा सचेत रहनुहोला, किनभने थोरै यहाँको स्वास्थ्य कमजोर पार्न सक्ने खालको देखियो यो साता। नसोचेको क्षेत्रमा धन खर्च हुन सक्नेछ, तर अप्ठ्यारो अवस्थामा आफ्नो साथीभाइबाट भने यहाँलाई महत्त्वपूर्ण साथ र सहयोग प्राप्त हुनेछ। व्यापार व्यवसायमा मिश्रित समय रहनेछ। आम्दानीका क्षेत्रहरूमा उतार चढाव हुँदै जानेछन्। नोकरी गर्नेका लागि सकारात्मक समय रहनेछ र कुनै नयाँ कुरा सिक्न पाइने हुनाले आफ्नो अनुभव एवं क्षमता बढ्न सक्ने खालको देखिन्छ। प्रेम तथा पारिवारिक जीवन सामान्य रहनेछ। तपाईँको बोलीमा रुखोपन बढ्न सक्नेछ, जसले गर्दा अलिकति आफ्नो आमा बुवाबाट तपाईँबारे गुनासो बढ्न सक्नेछ। तपाईँले आफ्नो बोलीमा, व्यवहारमा अलिकति रुखोपनलाई न्यूनीकरण गर्नु, बोलीमा मिठास ल्याउनु यहाँले उत्तम हुने देखिन्छ। विद्यार्थीको पढाइमा भने कमजोर समय रहन सक्ने देखिन्छ। आफ्नो पढाइमा राम्रो ध्यान दिन आवश्यक छ। बिहिबार र शुक्रबार भने तपाईँका लागि तुलनात्मक रूपमा कमजोर दिन रहेका छन्। यो साता ग्रहको शुभ प्रभावका लागि कुनै पनि महत्त्वपूर्ण कार्यको सुरुवात गर्नु अगाडि भगवान शिवको पूजा आराधना गर्नु शुभ हुनेछ। हजुर, यो थियो धनु राशिको यो साताको साप्ताहिक राशिफल, जुन असार 31 सरी जुन थियो असार 15 गते 21 गतेसम्म अथवा जुन 30 तारिकदेखि जुलाई 6 तारिकसम्मको। हजुर, यो आइतबारदेखि, भोलि आइतबारदेखि यहाँको सुरु हुन्छ र अर्को शनिबारसम्मको यो साप्ताहिक राशिफल हो। यसपछि लागौँ मकर राशितर्फ। मकर राशिको लागि यो साता शुभ रहेको छ। साताको सुरुमा पञ्चम भावमा चन्द्रमा गोचर रहने हुनाले आफ्ना सन्तानबाट सुख प्राप्त हुने देखिन्छ। यो साता तपाईँको सृजनशीलता बढ्नेछ। तपाईँको बौद्धिक क्षमताको उचित कदर हुने देखिन्छ। कार्यस्थलमा सहकर्मी साथीबाट साथ र सहयोग प्राप्त हुनेछ। त्यस्तै गरी आफ्नो जीवनसाथीसँग रमाइला पलहरू बिताउने अवसर प्राप्त हुनेछ यहाँलाई। त्यसै गरेर आर्थिक अवस्थामा सामान्य उतार चढावहरू देखिन सकिनेछन्। व्यापार व्यवसायमा सफलता मिल्नेछ। विद्यार्थीको पढाइ पनि राम्रो देखिन्छ। पढाइमा मन जानेछ र पढेको कुराहरू याद हुने खालको समय रहन देखिन्छ। साथी एवं शिक्षकबाट यहाँलाई महत्त्वपूर्ण विषयमा, अप्ठ्यारो विषयमा सहयोग प्राप्त हुने खालको योग देखिन्छ। पारिवारिक सम्बन्ध सकारात्मक रहनेछ। प्रेम सम्बन्ध पनि यो साता सुमधुर रहनेछ। शनिवार भने तपाईँका लागि तुलनात्मक रूपमा कमजोर दिन रहेको छ र आफ्नो खानपिनका कारण स्वास्थ्य कमजोर हुन सक्छ। हजुरले शनिबार आफ्नो खानपिनमा विशेष गरी ख्याल गर्नुहोला, अन्यथा यहाँलाई आफ्नो खानपिनकै कारण चाहिँ स्वास्थ्य कमजोर हुन सक्ने खालको योग देखिन्छ शनिबारको दिन। अन्य दिनहरू पनि हजुरको लागि शुभ रहेका छन् र यो साता ग्रहको शुभ प्रभावका लागि कुनै पनि महत्त्वपूर्ण कार्यमा निस्किनु अगाडि ओम गं गणपतये नमः जुन मन्त्र गणेशको रहेको छ, हजुरले गणेशको पूजा आराधना गर्नु, यो मन्त्रको जप गर्नु हजुरको लागि शुभ हुनेछ। हजुर, यसपछि लागौँ कुम्भ राशितर्फ। कुम्भ राशिको लागि यो साता सुरुमा चन्द्रमा गोचर चतुर्थ भावमा रहने हुनाले शारीरिक तथा मानसिक स्वास्थ्य बिग्रिन सक्नेछ। यसका साथै मातापिताको स्वास्थ्यमा समस्या देखिन सक्नेछ र अन्य घरायसी समस्या हजुरलाई चिन्तित बनाउन सक्नेछ। शत्रु बढ्नेछन्। मङ्गलबारदेखि भने आइतबार सोमबारहरूलाई कुम्भ राशिका लागि कमजोर दिन देखियो। मङ्गलबारदेखि भने अवस्था सुधार हुँदै जानेछ। सन्तानबाट सुख प्राप्त हुनेछ। जीवनसाथीसँग प्रेमिल समय बित्ने देखिन्छ। जीवनसाथीको प्रेम र समर्पण भावले तपाईँ खुसी र सन्तुष्ट बन्न सक्नुहुनेछ। आर्थिक अवस्था सबल रहनेछ। व्यापार व्यवसायबाट उचित मुनाफा आर्जन हुनेछ। नोकरीमा तपाईँको कार्यको उचित कदर हुनेछ। आफ्ना दाजुभाइ एवं परिवारका अन्य सदस्यसँग सुमधुर सम्बन्ध कायम हुनेछ। अध्ययन अध्यापन कार्य सफल रहनेछ। प्रेम सम्बन्धमा सामान्य मनमुटावहरू देखिए पनि ठुलो समस्या हुने छैन। यो साता ग्रहको शुभ प्रभावका लागि हरेक दिन कार्यमा निस्किनु अघि अथवा कुनै पनि महत्त्वपूर्ण कार्य सुरुवात गर्नु अगाडि अथवा हरेक दिन हजुरले जल सूर्यलाई जल चढाउन सक्नुहुन्छ, जसले गर्दा यहाँलाई सकारात्मक प्रभाव पर्नेछ। सूर्यको पूजा आराधना गर्नु। सूर्यले वास्तवमा मान्छेको आत्मविश्वास र आत्मसम्मान जगाउने ग्रह सूर्य र सूर्यको सकारात्मक ऊर्जा निरन्तर प्रवाह हामीलाई जुन हुन्छ यसले पक्कै पनि पोजिटिभ आउटकम ल्याउँछ, जसले गर्दा हजुरले सूर्यको पूजा आराधना गर्नु र सूर्यलाई जल चढाउनु शुभ हुने देखिन्छ। हजुर, यसपछि लाग्छु म अन्तिम राशितर्फ जुन रहेको छ मीन राशि। मीन राशिको लागि यो साता साहस तथा पराक्रम स्थानमा चन्द्रमा गोचर रहने हुनाले मीन राशिका लागि यो साता शुभ रहेको छ। यो साता धन आर्जन हुनेछ, शत्रु पराजित हुनेछन्, तपाईँका विरोधीहरू पनि पराजित हुने देखिन्छन्। स्वास्थ्य अवस्था पनि सबल रहनेछ। मङ्गलबार बुधबार तपाईँलाई केही समस्याको दिनहरू बन्न सक्नेछन्, जसमा पारिवारिक समस्या कारण अनावश्यक चिन्ताहरू बढ्न सक्नेछ। यहाँका लागि मङ्गलबार र बुधबार अनि खर्च पनि केही मात्रा बढ्न सक्नेछ, तर अन्य दिनहरू पनि शुभ रहेका छन्। बिहिबारदेखि भने यहाँका लागि शुभ रहेका छन् दिनहरू। यी दिनमा साथीभाइसँग रमाइलो कुराकानी हुने, मिष्टान्न भोजन प्राप्त हुने योग छ। यो साता प्रेम तथा पारिवारिक सम्बन्ध पनि सुमधुर रहनेछ। आफ्नो प्रेमीसँग यहाँले सुख दुःखको कुराहरू साट्न सक्नुहुनेछ। उहाँलेबाट यहाँलाई सहयोग पनि प्राप्त हुने देखिन्छ। व्यापार व्यवसायमा सफल समय रहनेछ। साझेदारीमा कुनै नयाँ कार्यको सुरुवात हुन सकिन्छ। विद्यार्थीवर्गलाई यो साता उत्तम रहेको छ र यो साता ग्रहको शुभ प्रभावका लागि कुनै पनि महत्त्वपूर्ण कार्यको सुरुवात गर्नु अगाडि हजुरले ओम गं गणपतये नमः मन्त्र 3 पटक जप गर्नु अथवा गणेशको पूजा आराधना गर्नु शुभ हुनेछ। हजुर, मैले यो साताको हजुरको साप्ताहिक राशि प्रस्तुत गरेँ। हजुरलाई यो प्रस्तुति कस्तो लागिरहेछ हजुरले आफ्नो कमेन्टमा आफ्नो प्रतिक्रिया पनि व्यक्त गर्न सक्नुहुनेछ। वास्तवमा ज्योतिषका माध्यमबाट, वास्तुका माध्यमबाट हजुरको जीवनमा सकारात्मक परिवर्तन आओस् भन्ने हाम्रो चाहना हो। किनभने धेरै मान्छेहरू भन्नुहुन्छ भाग्यले के हुन्छ अथवा मान्छेले परिश्रम गर्नुपर्छ भनेर कुराहरू गर्नुहुन्छ। हामी पनि भन्छौँ वास्तवमा कर्म निरन्तर गर्नुपर्छ, कर्मको बाहेक त कुनै विकल्पै छैन। हामी जन्मिसकेपछि निरन्तर हामीले प्रयास गर्नुपर्छ, कर्म गर्नुपर्छ। तर ग्रहको अवस्था जुन मान्छेको आफ्नो पूर्वजन्मको कर्म, त्यस्तै गरेर अहिलेको जन्मसँगको ग्रहको प्रभावले मान्छेको जीवनमा कुन क्षेत्रमा सफलता प्राप्त हुने, कुन क्षेत्रमा व्यक्ति असफल हुन्छ र कुन अवस्थामा मान्छेको जीवनमा विभिन्न उतार चढावहरू आउँछन्, जसमा चाहिँ कुन अवस्थामा सकारात्मक प्रभाव पर्छ, कुन अवस्थामा नकारात्मक समय छ, त्यो समय हेर्ने हो हामीले। जसले गर्दा यो परिश्रमलाई त हामीले कहिले पनि इन्कार गर्न सक्दैनौँ, तर साथसाथै ग्रहको अवस्थाले पनि मान्छेलाई विभिन्न अवस्थाहरू सिर्जना गर्छ र ठाउँमा पुर्याउने अथवा कुन ठाउँमा कुन अवस्था सिर्जना गर्ने काममा चाहिँ ग्रहको भूमिका रहेको हुन्छ। हजुर, यही कुरा हो हामीले पनि, जसले गर्दा हजुरको जीवनमा सकारात्मक परिवर्तन आओस् भन्ने नै हाम्रो चाहना हो।